प्रत्यक्ष प्रसारण नलगाड नगरपालिका ऐरारीबाट। यो चाहिँ यस्तो राम्रो भ्यू देख्न सक्नुहुन्छ। अनि पछाडिपट्टि हिमाल छ, यो हिमाल चाहिँ चुरेन हिमाल हो। अनि पारिपट्टि देखिएको बारेकोट गाउँपालिका हो। रमाइलो छ फिल्ड हिँड्न पनि। This is life. यो साथीहरू जिन्दगी। हिँड्यो डाँडा पाखा फिल्ड हेर्न आएको किवीको यस्तो राम्रो भ्यू छ। जति गाह्रो त्यति रमाइलो छ। ठिक छ। गुराँस खान आउनुहोस्, गुराँस खान। खान चाहिँ आउँदैन फेरि आफैलाई। गुराँस लिनुहोस्। कर्णालीमा जागिर खानुको फाइदा भनेको यस्तो राम्रो भ्यू देख्न पाइन्छ। पछाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ पुरै हिमाल छ। त्यसपछि म गुराँसको रुखमा बसिरहेको छु, तर मलाई गुराँस भाँचिन्छ कि भन्ने डर लागिरहेछ। Bye bye. यो चाहिँ मौरी, मुडेघारको मौरी देख्न सक्नुहुन्छ। यो सबै भूकम्पले भत्काएको घरहरू हो। हेर्नुहोस्, यहाँको लगभग 90% घरहरू चाहिँ भूकम्पले यस्तो बनाएको अवस्था छ।
फोटो आज।
मौरीको मह हो यो चाहिँ, मजाले यहाँ हामीले देख्न सकिन्छ, यसरी खान पनि सकिन्छ। र तपाईँलाई अर्को कुरा बनाउँदै भने अर्को कुरा देखाउँछु। यहाँ कहाँ गयो त्यो? यहाँनिर चाहिँ भेरेवा माइट भन्ने कता गयो?
तर उताको हिमाल खतरा आउँदो रहेछ।
हरायो।
खाइसक्नु भयो।
खायो कि माइटै खायो।
बुवा तल रहेछ। पोको बनाएर।
नाम के हो हजुरको?
मेरो पदम कुमारी सिंह हो।
पदम कुमारी सिंह।
हजुर
अनि मौरी पाल्नु भएको छ होइन?
हजुर, मौरी पालेको छ।
कति कति घार छन्?
अनि 12 वटा छन्।
ए 12वटा छन्,
हजुर, 12 वटा यो घरमा, 12 वटा तल्लीको घरमा, अनि छन् 24 वटा छन् सबै।
24वटा छन् है।
हजुर,
अनि कतिको कति एक वर्षमा कति मह निकाल्नुहुन्छ?
एक वर्षमा त्यही हो, त्यही बढी भइगयो भने 1 लाख, नत्र 50-60 हजारको हुन्छ।
ए है, मजाले निकाल्नुहुन्छ। अनि व्यवस्थापन गर्न कतिको झ्याउ दुःख छ, के छ
अब भनौँ दुःखै छ भनौँ, उठ्दाखेरि पनि यसलाई अनि थुन्न पर्छ पानी छर्केर, अनि त्यसपछि अनि कहिले कसो जाडोको महिना अनि खाना चारो हुँदैन भनेर अनि हल्का चिनी घोलेर अनि खुवाउनु पर्छ।
है?
अनि घारहरू बनाउनु पर्छ, मेसिन लगाएर काटेको बेला अनि दुःखै हुन्छ। हजुर हजुर।
है। अनि पानी छरेर कसरी समाउनुहुन्छ महलाई? अलिअलि मौरीलाई।
अनि पानी छर्किन्छौँ, अनि त्यसपछि रुग्नेर अनि ऊ हुन्छ, यसलाई गोलो पार्छौँ, अनि त्यसपछि हातले टोकाएर अनि यस्तो जाली लगाएर हातमा पन्जा लगाएर अनि ल्याउँछौँ, भित्र ओर्छौँ।
ए ए ए ए पन्जा लाउनुहुन्छ, टोपी पनि लाउनुहुन्छ होइन?
हजुर, टोपी पनि लाउँछौँ, पन्जा पनि लगाउँछौँ। अनि नत्र धेरै भयो भने अनि असर पनि गर्दो रहेछ टोकेको, त्यही भएर बनाउँछौँ हामी। अनि हजुर
है। अनि त्यसपछि कतिजना, दुईजनै लाग्नु भएको छ होइन?
हजुर, दुईजना अनि दुई बुढाबुढीले, एउटाले तलको घरमा, एउटाले माथिको घरमा गर्नुपर्छ।
ए ए ए ल ठिक छ त्यसो भए।
हजुर,
अनि हजुरको कतिजना हुनुहुन्छ त परिवारमा?
परिवार 5वटी छोरी छन्, 2 भाइ छोरा छन्।
ए कता कता बाहिर हो सबैजना है?
हजुर, बाहिरतिर त्यो दुईवटा बाबुहरू काठमाडौँतिरै छन्, एउटा छोरी अनि एउटा छोरी सुर्खेततिर छ, अनि एउटा बुटोलमा छ।
ए अनि यो मौरीले के गर्छ, नजिक जान दिन्छ?
हजुर हजुर, अहिले बा जाने हो कि के गर्ने हो, जानिदिन्छ बा।
मौरी उडिरहेछ है।
हजुर, उडिरहेको छ।
ल ठिक छ। अनि अहिले चरन कसरी व्यवस्थापन गर्नुहुन्छ चरन?
आजभोलि चरन तोरीहरू फुलेको छ, अनि बाहिर हल्का फुलहरू पनि पाउँछ, त्यसैले।
हजुर। ए ल ठिक छ, राम्रो गर्नुभएको छ, अझै यस्तै गर्दै जानु।
हुन्छ ल।
ल हामी चाहिँ नलगाड नगरपालिका कति वडा नम्बर 5 को है।
5। हजुर।
के ठाउँ रे यो ठाउँको नाम?
ऐरारी।
ऐरारी भन्ने ठाउँमा छौँ। दिदीले मजाले गर्नुभएको छ, मौरी पाल्नु भएको छ, बस्नु भएको छ, खेती गर्नुभएको छ।
हजुर।
यत्रो ठुलो घर छ, एक्लै बस्नु, एक्लै अहिले एक्लै हुनुहुन्छ तर पुरै परिवार हुनुहुन्छ।
हजुर। हजुर।
यतापट्टि पुरै हिमाल देख्न सकिन्छ। ल बाई बाई आजलाई।